साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। सौर्यमण्डलको ग्रह उपग्रहबाट लोकसेवा परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नउत्तर लिएर आएको छु आजको यो दिनमा। जति साथीहरूले लोकसेवाको तयारी गर्नुहुन्छ, लोकसेवाको खरिदार नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ भने तपाईँका लागि आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनसक्छ। त्यसैले गर्दा हाम्रो भिडियो पुरा हेर्नुहोला। र अहिलेसम्म पनि लोकसेवा नेपाल इन्फोसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? उत्तरी ग्रह। सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? 8वटा। सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि अनि चाहिँ अरुण र वरुण रहेका छन्। एमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरियो? एमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक निर्णय अथवा घोषणा कहिले गरियो? उत्तरी सन् 2006 सेप्टेम्बर 1मा। सन् 2006 सेप्टेम्बर 1मा। भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? उत्तरी बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बाहिरी ग्रह अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण। ब्रह्माण्डमा हालसम्म कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्? ब्रह्माण्डमा हालसम्म कतिवटा फुच्चे ग्रहहरू पत्ता लागेका छन्? उत्तरै 5वटा। अब तपाईँहरूलाई बुध ग्रहबाट प्रश्न रहेका छन्। सूर्यबाट सबैभन्दा नजिक र सानो ग्रह कुन हो? बुध। सूर्यबाट बुध ग्रहसम्मको दूरी कति रहेको छ? 5 करोड 76 लाख किलोमिटर। बुध ग्रहको व्यास कति रहेको छ? 4879 किलोमिटर। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? उत्तरी 87.9 दिन अर्थात् करिब 88 दिन लाग्दछ। बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड। बुध ग्रहमा सर्वप्रथम पठाइएको यान कुन हो? बुध ग्रहमा सर्वप्रथम पठाइएको यान कुन हो? उत्तरी मेरिनर 10, मेरिनर 10 रहेको छ। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। बुध ग्रहमा भएको एक ठुलो खाल्डोलाई के नामले चिनिन्छ? बुध ग्रहमा भएको एक ठुलो खाल्डोलाई के नामले चिनिन्छ? क्यालोरिस बोरिन भन्ने चिनिन्छ। क्यालोरिस बोसिन। शुक्र ग्रहबाट कुन ग्रहलाई रहस्यमय ग्रहका नामले चिनिन्छ? शुक्र। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र। प्रेम र सुन्दरताको उपनामले चिनिने ग्रह कुन हो? शुक्र। सौर्यमण्डलको छैटौँ ठुलो ग्रह सूर्यबाट कति टाढा रहेको छ? उत्तरी 10 करोड 57 लाख किलोमिटर। सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? शुक्र। शुक्र ग्रहको घनत्व कति रहेको छ? 5.2 ग्राम घन सेन्टिमिटर। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? 224.7 दिन। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? 243 दिन। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 35 किलोमिटर प्रति सेकेन्ड। शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? 400 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। इभिनिङ स्टार र मर्निङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ? इभिनिङ स्टार र मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? मेरिनर 2, मेरिनर 2 रहेको छ।
अब पृथ्वीबाट तपाईँले प्रश्न रहेका छन्। कुन ग्रहलाई निलो ग्रह अर्थात् ब्लू मार्बल, कुन ग्रहलाई निलो ग्रह ब्लू प्लानेट अर्थात् ब्लू मार्बल पनि भनिन्छ? पृथ्वी। मानव बसोबास भएको एक मात्र ग्रह कुन हो? पृथ्वी। पृथ्वीको एक मात्र उपग्रह कुन नाम के हो? चन्द्रमा। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? 3,84,400 किलोमिटर टाढा रहेको छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 मिनट हो है त्यो। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? सूर्यले पृथ्वीको परिक्रमा गर्न कति समय लाग्दछ? उत्तर 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्दछ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्दछ? 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड 11.47 सेकेन्ड लाग्दछ। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? पृथ्वीले सूर्यको परिक्रमा गर्ने कति रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? सम्पात। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। दिन र रात बराबर कहिले हुन्छ? दिन र रात बराबर कहिले हुन्छ? मार्च 21 र सेप्टेम्बर 23मा हुन्छ। मार्च 21मा हुने त्यो सम्पातलाई वसन्त सम्पात भनिन्छ भने यो सेप्टेम्बर 23मा हुने सम्पातलाई यो सदर सम्पात भनिन्छ। सदर सम्पात भनिन्छ। शरद सम्पात भनिन्छ। सबैभन्दा लामो दिन जुन 21मा हुन्छ भने सबैभन्दा छोटो दिन कहिले हुन्छ? डिसेम्बर 22। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल। पृथ्वीको प्रत्येक एक किलोमिटर गहिराइमा कति तापक्रम हुन्छ? 30 डिग्री सेन्टिग्रेड हुन्छ। सबैभन्दा पुरानो सम्वत कुन हो? कली सम्वत। मङ्गल ग्रहबाट प्रश्न रहेका छन्। रातो ग्रह रेड प्लानेट उपनामले कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रहलाई चिन्ने गरिन्छ। मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ? मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ? उत्तर 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? 686.98 दिन लाग्दछ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? उत्तर 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्दछ। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? निक्स ओलम्पिया। निक्स ओलम्पिया हो। मङ्गल ग्रहको औसत घनत्व कति रहेको छ? 3.93 ग्राम घन सेन्टिमिटर रहेको छ। मङ्गल ग्रहका कतिवटा उपग्रह रहेका छन्? दुईवटा, फोबोस र डिमोस रहेका छन्। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1 रहेको छ। मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? मङ्गल ग्रहको सतहको तापक्रम कति रहेको छ? उत्तर 30 डिग्री सेन्टिग्रेड। रातमा भने यो चाहिँ 38 डिग्री चाहिँ सेन्टिग्रेडसम्म हुन्छ बढेर। अब बृहस्पतिबाट तपाईँलाई प्रश्न रहेका छन्। बृहस्पति ग्रहबाट सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। कुन ग्रहलाई ग्रहहरूको राजा भनेर चिनिन्छ? बृहस्पति। सबैभन्दा छोटो दिन हुने र धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति।
बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ? 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 11.86 वर्ष लगाउँछ। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 11 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? 9 घन्टा 55 मिनट 30 सेकेन्ड लाग्दछ। बृहस्पति ग्रहको औसत घनत्व कति रहेको छ? 1.326 ग्राम घन सेन्टिमिटर रहेको छ। बृहस्पति ग्रहको सतही तापक्रम कति रहेको छ? 180 डिग्री सेन्टिग्रेड रहेको छ। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? उत्तर गेनिमिड रहेको छ, गेनिमिड। अब शनि ग्रहबाट प्रश्न, बृहस्पति पछिको दोस्रो ठुलो ग्रह कुन हो? शनि। पहेँलो र सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि। सूर्यबाट शनि ग्रह कति टाढा रहेको छ? 1 अर्ब 62 करोड 94 लाख किलोमिटर टाढा रहेको छ। शनि ग्रहलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्दछ? 29.46 वर्ष लाग्दछ। शनि ग्रहले सूर्यको परिक्रमा गर्न गति कति रहेको छ? 10 किलोमिटर प्रति सेकेन्ड लाग्दछ। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 10 घन्टा 14 मिनट लाग्दछ। औसत घनत्व सबैभन्दा कम भएको ग्रह कुन हो? औसत घनत्व सबैभन्दा कम भएको ग्रह कुन हो? शनि। 0.6687 ग्राम घन सेन्टिमिटर रहेको छ। शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्यालिलियो रहेका छन्। शनि ग्रहको चिन्हलाई चक्रहरू भनिन्छ भने मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ? क्लान भनिन्छ, क्लान, कनाल्स भनिन्छ। अरुणबाट तपाईँलाई प्रश्न रहेका छन्। अरुण ग्रहबाट कुन ग्रहलाई जुपिटरको हजुरबुवा भनेर चिनिन्छ? अरुण ग्रह। कुन ग्रहलाई असफल तारा उपनामले चिनिन्छ? अरुण। अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? 27वटा। सूर्यबाट अरुण ग्रहको दूरी कति रहेको छ? 2 अर्ब 87 करोड 50 लाख किलोमिटर टाढा रहेको छ। अरुण ग्रहको रङ्ग कस्तो छ? अरुण ग्रहको रङ हरियो रहेको छ। अब वरुण ग्रहबाट तपाईँले प्रश्न रहेका छन्, जल देवताको ग्रहका रूपमा चिनिने दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण रहेको छ। आफ्ना उपग्रहहरूको विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण ग्रह रहेको छ, वरुण ग्रह। सूर्यबाट सबैभन्दा टाढा रहेको वरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ? 4 अर्ब 49 करोड 70 लाख 70,000 किलोमिटर टाढा रहेको छ। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? वरुण ग्रह जर्मनीका खगोलशास्त्री जोन गाले पत्ता लगाएका हुन्। उनले चाहिँ सन् 1846मा पत्ता लगाएका थिए। वरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? 179 डिग्री सेन्टिग्रेड रहेको छ। यी भए तपाईँलाई ग्रहहरूबाट प्रश्न रहेका थिए। अब तपाईँले उपग्रहबाट प्रश्न रहेका छन्, ध्यान दिएर सुन्नुहोला र त तपाईँले यो तपाईँलाई निकै नै उपयोगी हुन्छ। उपग्रहबाट उपग्रहहरू कति प्रकारका हुन्छन्? दुई प्रकारका, प्राकृतिक र मानव निर्मित उपग्रहहरू। कुन कुन ग्रहका उपग्रह छैनन्? कुन कुन ग्रहका उपग्रह छैनन्? बुध र शुक्रका उपग्रह छैनन्। सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो? सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो? यसको सही एन्सर भनेको चन्द्रमा रहेको छ। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डारफल पिक, डारफल पिक रहेको छ। शिशु ग्रहबाट तपाईँलाई प्रश्न रहेका छन्, मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई के भनिन्छ? मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई के भनिन्छ? शिशु ग्रह भनिन्छ। सबैभन्दा ठुलो शिशु ग्रहको व्यास कति रहेको छ? उत्तरै 800 किलोमिटर रहेको छ। सबैभन्दा सानो चाहिँ 1.6 किलोमिटर रहेको छ। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहको पहिचान भएको अनुमान छ? उत्तरै 1600वटा यो शिशु ग्रहको पहिचान भएको अनुमान छ। शिशु ग्रहहरूको पहिचान सर्वप्रथम कहिले भएको हो? उत्तरै सन् 1801मा भएको हो। सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजीमा के नामले चिनिन्छ? उत्तरी ग्रेट बियरले चिनिन्छ, ग्रेट बियर। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? साइरस। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा भनेको साइरस रहेको छ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? ध्रुव तारा। साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। तपाईँलाई निकै नै सहयोगी र उपयोगी रहनेछ आजको यो भिडियो। यदि तपाईँ लोकसेवाको खरिदार, नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ भने तपाईँका लागि यी भिडियो निकै नै उपयोगी हुन्छन् र तपाईँले जति साथीहरूले पनि लोकसेवाको तयारी गर्नुहुन्छ र तपाईँले यो हेर्नै पर्ने भिडियोहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँले हुन त पहिला पनि तपाईँले पढ्नु भएको छ, तर तपाईँले चाहिँ यो रिभिजन मात्रै हुन्छ, तपाईँले चाहिँ कहीँ न कहीँ टेवा पुग्छ। त्यसैले गर्दा हाम्रो भिडियो हेर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ र यस्तै यस्तै सामग्री लिएर फेरि पनि आउनेछु। आजको यो भिडियोबाट भने म केशर पुन मगर बिदा हुन्छु। नमस्कार।